काठमाडौँको नागार्जुन नगरपालिका अन्तर्गत सिउचाटारमा आउटडोर फिटनेस पार्क खुल्ला व्यायामशाला सञ्चालनमा आएको छ। नागार्जुन नगरपालिकाको सहयोगमा तारकेश्वर युवा क्लबले निर्माण गरेको आउटडोर फिटनेस पार्कको गत हप्ता कार्तिक 1 गते शनिबार पूर्व उपप्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह र नागार्जुन नगरपालिकाको नगर प्रमुख मोहनबहादुर बस्नेतज्यूले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। करिब 11 रोपनी क्षेत्रफलमा बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मलाई समेट्ने गरी खुल्ला पार्क निर्माण गरिएको तारकेश्वर युवा क्लबका अध्यक्ष सन्तोष बुढाथोकीले जानकारी दिनुभएको थियो। बच्चादेखि ज्येष्ठ नागरिकसम्मलाई स्वस्थ राख्ने अभियान अन्तर्गत खुल्ला व्यायामशाला सहितको पार्क निर्माण गरिएको हो। पार्कमा आउटडोर व्यायामशालासँगै मर्निङ वाक ट्र्याक, बाल उद्यान, बहुउद्देशिक कभर्ड हल, सेभेन साइड फुटबल मैदान लगायतका पूर्वाधार निर्माण गरिएको छ। फिटनेस पार्कमा व्यायामका लागि अत्याधुनिक विभिन्न 16वटा उपकरणहरू जडान गरिएको छ, जहाँ सबै उमेर समूहका मानिसले जुनसुकै समयमा पनि व्यायाम गर्न सक्नेछन्।
विगत हामीले 4 वर्षदेखि यसको एउटा डिपिआर एउटा यस्तो किसिमको बनाउनुपर्छ भनेर हामीले एउटा स्केच तयार गरेका थियौँ र त्यही अनुसार हामीलाई यो कार्य सम्पन्न गर्नको लागि हामीलाई नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेतज्यूले बारम्बार हामीलाई यसमा सरसल्लाह दिँदै र बजेट पनि नागार्जुन नगरपालिका र उहाँले आफ्नो विनियोजित बजेटबाट पनि हामीलाई सहयोग गरिरहनु भएको छ। यसको लागि हामी नागार्जुन नगर प्रमुख मोहनबहादुर बस्नेतज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यो 3 वर्षदेखि हामीले चाहिँ यसलाई फेज वाइज काम अगाडि बढाइराखेका छौँ र पहिलोचोटि हामीले यसलाई चाहिँ नि तारबार लाएर जुन यो खुल्ला चौरलाई हामीले संरक्षण गऱ्यौँ। त्यसपछि हामीले बिस्तारै यसमा ब्लकहरू र चाहिँ यो वृक्षारोपण गरेर चाहिँ यसमा यसलाई एउटा हरियाली जुन एउटा चाहिँ ग्रिनेरी दिनको लागि हामीले विभिन्न कार्यक्रमबाट यसलाई अगाडि बढायौँ र अहिले हामीले चाहिँ आजको दिनमा यो फिटनेस पार्कको पनि आज हामीले समुद्घाटन गर्ने हामीले मौका पायौँ र यो बिचमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण तारकेश्वर युवा क्लबलाई सहयोग गर्नुहुने शुभेच्छुक दाताहरू र चाहिँ हामीलाई माया गर्नुहुने शुभेच्छुकहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अब आउँदो यो आउने आर्थिक वर्षमा सम्भवतः हामीले यस पार्कलाई चाहिँ पूर्ण रूपमा हामीले समापन पनि गर्नेछौँ।
पूर्व प्रधानमन्त्री सिंहले अहिलेको महामारीको समयमा सामुदायिक पार्क अत्यन्त आवश्यक रहेको औँलाउँदै सबैलाई स्वस्थ राख्नका लागि नागार्जुन नगरपालिका र तारकेश्वर युवा क्लबले सञ्चालन गरेको यो अभियानको प्रशंसा गर्नुभएको थियो।
नगरपालिकामा यो नगरवासीहरूलाई यो चाहिँ जुन फिजिकल फिटनेसलाई चाहिँ ख्याल गरेर सबैको चाहिँ स्वास्थ्य राम्रो होस् भन्ने पवित्र एउटा चाहिँ उद्देश्य राखेर यो आउटडोर फिटनेस यो चाहिँ जुन पार्कको चाहिँ जुन यहाँ आज उद्घाटन भएको छ र म खास गरेर यो नगरपालिका, हाम्रो यो नागार्जुन नगरपालिकाका मेयर, वडा अध्यक्षज्यूहरू सबैलाई यो तपाईँहरूको नगरवासीहरूको स्वास्थ्यलाई चाहिँ ख्याल गरेर जुन अति आवश्यक र चाहिँ यो भनौँ न नगरवासीहरू आफ्नो स्वास्थ्य बनाउनुको लागि एउटा प्रेरणा दिनको लागि पनि यस्तो पार्कहरू चाहिँ आवश्यक पर्छ र तपाईँहरूले चाहिँ यो बनाएरै तपाईँहरूले चाहिँ देखाउनु भएको छ। नगरपालिकाले यो आउटडोर फिटनेस पार्क जुन आज उद्घाटन भएको छ, यहाँका नगरवासीहरूले यसलाई चाहिँ सही रूपमा सदुपयोग गरेर आफ्नो चाहिँ स्वास्थ्य राम्रो गर्नुको लागि यसलाई सदुपयोग गर्नुपर्छ र नगरपालिकाले चाहिँ बनाएको यो चाहिँ जुन आउटडोर फिटनेस पार्क छ, यो पार्कको ओनरसिप सम्पूर्ण नगरवासीले नै लिनुपर्छ भन्ने कुरामा हामीले चाहिँ त्यसमा विशेष ध्यान चाहिँ दिनु चाहिँ जरुरत छ भन्ने मलाई लागेको छ। यहाँ हामीले चाहिँ देखेका छौँ, सरकारले बनाउँछ, स्थानीय सरकारले बनाइदिन्छ, यो के को लागि भनेर चाहिँ यदि हामीहरूले आफ्नो चाहिँ जिम्मेदारी यसलाई चाहिँ संरक्षण गर्ने, यसलाई चाहिँ सम्वर्धन गर्ने यो जुन त्यसमा अलिक विशेष ध्यान चाहिँ नगरवासीहरूबाट चाहिँ हुनुपर्छ भन्ने कुरामा हामी सबैले त्यसमा चाहिँ ध्यान दिनु जरुरत छ भन्ने मलाई लागेको छ। म खास गरेर यो चाहिँ जुन तारकेश्वर युवा क्लबको यो चाहिँ जुन इनिसिएसनमा र यो नागार्जुन नगरपालिकाको यो चाहिँ जुन सबै भनौँ न अब चाहिँ यो लगानीमा व्यवस्थापनमा जुन यो पार्क बनेको छ, म तपाईँहरूलाई मेयरज्यू, हाम्रो चाहिँ वडा अब सदस्यज्यू, अध्यक्षज्यूहरू, सम्पूर्ण नागार्जुनका नगरपालिकाका सम्पूर्ण टिमलाई नै म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मलाई खुसी लागेको छ। यो चाहिँ कुरा के हो भन्दाखेरि अलि डाइनामिक यो काम गरेर चाहिँ देखाउन सक्ने यो जुन जनप्रतिनिधि भएको खण्डमा कस्तो काम हुँदो रहेछ भन्ने कुरा यो नागार्जुन नगरपालिका, त्यसमा हाम्रो चाहिँ मेयरज्यूको, मोहनजीको लिडरसिपमा उहाँले नमुनाको रूपमा जुन कामहरू चाहिँ अगाडि बढाउँदै गइराख्नु भएको छ त्यो अत्यन्तै प्रशंसनीय छ र म उहाँलाई आउँदो दिनहरूमा अझ योभन्दा अब भनौँ न जनताको, त्यसमा पनि विशेष गरेर तपाईँको नगरवासीहरूको चाहनालाई पुरा गर्नुको लागि तपाईँ चाहिँ सफल हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
सबै नगरवासीलाई स्वस्थ राख्नका लागि नेपालमै पहिलो पटक उत्कृष्ट उपकरण सहितको आउटडोर फिटनेस पार्क निर्माण गरिएको नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेतले बताउनुभयो। उहाँले पहिलो चरणमा वडा नम्बर 9बाट सुरु भएको अभियान 10वटै वडामा विस्तार गरिने प्रतिबद्धता पनि जनाउनुभयो। साथै नगर प्रमुख मोहनबहादुर बस्नेतले सम्पूर्ण नगरवासीलाई आउँदै गरेको विजयादशमी, दीपावली, भिन्तुना तथा छठको पनि शुभकामना दिनुभयो र सबैलाई सुरक्षित भएर चाडपर्व मनाउन पनि आग्रह गर्नुभयो।
हाम्रो यो महान पर्व विजयदशमीको पहिलो दिन घटस्थापनाको दिनमा हाम्रो प्रमुख अतिथिज्यूले तारकेश्वर महादेव मन्दिरको शिलान्यास र आज यो फिटनेसको उद्घाटन कार्यक्रममा आएर हामीलाई जुन एउटा अभिभावक तत्त्व र हामीलाई उहाँको मार्गनिर्देशन अनुसार जुन हौसला मिलेको छ, त्यसले सम्पूर्ण नागार्जुनवासीहरू र हामीलाई एउटा विकास निर्माणको, जनताको सेवा गर्नको लागि प्रेरणा चाहिँ नि मिलेको छ र हाम्रो उहाँ अभिभावक हुनुहुन्छ र लौह पुरुष जो स्वर्गीय गणेशमान सिंहज्यू, जो उहाँकै घरबाट एउटा प्रजातन्त्रको लडाइँको सबै राजनीतिक दललाई मिलाएर यो आजको परिवर्तनको लागि उहाँको भूमिका र प्रकाश दाईको भूमिकालाई हामी बिर्सन सकिन्न। अहिले जुन देशमा सबैले यो व्यवस्थामा बस्नुभएको छ, त्यसको पहिलो स्रोत र सबैलाई मिलाएर लान सक्ने व्यक्तित्व हाम्रै बुवा स्वर्गीय गणेशमान सिंह लौह पुरुष हुनुहुन्छ। र आज देशमा राजनीतिक परिवर्तनहरू भए, दुई तिहाईका सरकार पनि आए, सङ्घीय गणतन्त्र पनि आए, प्रजातन्त्र पनि आए, नेपाली काङ्ग्रेसकै तपाईँको पहलमा यो गणतन्त्रको जुन संविधान पनि आयो, तर त्यसलाई चलाउनको लागि जुन रूपमा जनताको म्यान्डेट लिएर तपाईँको चाहिँ नि गएका सरकारका क्रियाकलापले अहिले यो व्यवस्था नै तरापमा परिरहेको जस्तो हामीलाई अनुभव भएको छ। र हामी सबैले अब यो व्यवस्थालाई टिकाउने हो भने अब नेपाली काङ्ग्रेसको ले मात्रै सबैलाई मिलाएर लान सक्ने क्षमता राख्दछ। त्यसै अनुसार आगामी 14औं महाधिवेशनमा हामी सबै उपत्यकावासी र देशका सम्पूर्ण 77 जिल्लाका नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू, बौद्धिक व्यक्तित्वहरू र राजनीतिक पार्टीका सम्पूर्ण व्यक्तित्वहरूले अब देशलाई एउटा हाँक्न सक्ने लिडर चाहिएको छ। त्यो आदरणीय प्रकाशमान सिंहज्यूबाट मात्रै हुने भए हुनाले यो आगामी 14औं महाधिवेशनमा सभापतिको उम्मेदवार हामीले सबै ठाउँमा आफ्नो क्षेत्र र आफ्नो विवेक र आफ्नो पहुँच भएको ठाउँमा साथीभाइलाई कन्भिन्स गरेर सबैले उहाँलाई चाहिँ नि विजय गराउनको लागि र सभापतिमा उठाउनको लागि हामीले पहल गर्नुपर्दछ। त्यसमा विशेष गरेर यो सिप्टाटार यो इलाकाको प्रजातन्त्रको लागि लडाइँ गर्ने पहिलो मोर्चा कलङ्कीमा चाहिँ नि यहीँको दाजुभाइ हुनुहुन्छ र आज यो पावन दिनमा हामी सबैले यहीँबाट एउटा सङ्कल्प लिएर उहाँलाई हामीले बधाई र शुभकामना पनि दिन चाहन्छु। र यो विकास निर्माणका कार्यमा अहिले सबै साथीहरूले भन्नुभयो, सबै राजनीतिक दलका निर्वाचित साथीहरूलाई मिलाएर आज सिङ्गो नागार्जुन नगरपालिकाभित्र जनताका चाहना अनुसार धेरै विकास निर्माणका कार्यहरू भइरहेका छ र आज यो तपाईँको फिजिकल फिटनेसको उद्घाटन हुन गइरहेछ। यो नेपालकै पहिलो चाहिँ नि हो भक्तपुरमा, यहीँबाट सिकेर 3टा मात्रै छ तपाईँको चाहिँ नि। यो हाम्रो 16वटा चाहिँ नि तपाईँको छ। हामीले सबै वडामा यो तपाईँको फिजिकल फिटनेसको कार्य अगाडि बढाइसकेका छौँ। वडा नम्बर 1 मा इन्डोर हल, सिप्टाटारमा 2टा इन्डोर हल, तपाईँको चाहिँ नि हसनटारमा फुटबल ग्राउन्ड, गोदाम थोकमा तपाईँको चाहिँ नि हामीले फुटबल ग्राउन्ड र सीतापाइला र इचुङ्गुमा फुटसल हामीले निर्माण गरिसकेका छौँ। र एक नगरपालिका एक फिजिकल फिटनेस र एक तपाईँको यो पार्क निर्माणको कार्य अगाडि बढिरहेको अवस्थामा देशमा अहिले यो विश्वव्यापी रूपमा कोभिड-19 ले सबैलाई चाहिँ आक्रान्त बनाइरहेको अवस्थामा नेपालमा पनि त्यसको ठुलो भयावह स्थिति छ र अहिले तपाईँको यति डरलाग्दो अवस्था छ, अब सरकारले के गर्छ भन्ने मान्यता चाहिँ नि होइन। त्यसको प्रत्यक्ष तपाईँको चाहिँ नि त्यो रोगबाट मलाई चाहिँ नि तपाईँको लाग्यो, मेरो परिवारलाई लाग्यो, म कुन अवस्थामा मैले कति दुःख पाएँ यो अहिले म भन्न सक्दिनँ। त्यसकारणले हामी जस्तो मान्छेले त यो दुःख पायौँ भने आम नागरिकको जीवन स्तरमा एउटा सरकारले एउटा स्वास्थ्य सम्बन्धी पनि एउटा कार्य गर्न नसकिरहेको अवस्थामा अब हामीले आफ्नो ज्यान र आफ्नो सुरक्षा आफैले गर्नुपर्ने अवस्था छ। यसमा सबैले यो सचेत रहेर सोसियल डिस्टेन्स मेन्टेन गरेर आफू पनि पहिलो बाँच्ने र अरूलाई पनि बचाएर चाहिँ नि जाने प्रतिबद्धता चाहिँ नि हामी सबैले गरौँ। र मैले विशेष गरेर पत्रकार मित्रहरू र साथीहरूलाई यो आज तपाईँको हामीले यो कार्यक्रम ठुलो नगरेको र खालि एउटा मेसेज दिनको लागि मात्रै यो कार्यक्रम गरेको हो। र म के भन्न चाहन्छु भन्नलाई नि नागार्जुन नगरपालिकाले दसैँ वडामा भएका ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्ग जो चाहिँ नि तपाईँको चाहिँ नि हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि 1-1 लाखको बिमा नगरपालिकाले गरिदिएको छ। त्यो नेपालमै पहिलो चाहिँ नि नागार्जुन नगरपालिका हो। उहाँहरू बिरामी भएपछि तपाईँको चाहिँ नि स्वास्थ्य सम्बन्धी 1 लाख रुपियाँ चाहिँ नि प्राप्त गर्नुहुन्छ। अर्को तपाईँको यो लकडाउनको अवस्थामा सुत्केरी भएर यो नागार्जुन नगरपालिकामा बस्नुभएको व्यक्तित्वहरू जो चाहिँ नि छ त्यो समयमा 351 जना चाहिँ नि तपाईँको यो जो छोराछोरी बहिनी दिदीहरू सबैले चाहिँ नि बच्चा पाउनुभएछ। उहाँलाई 5000 रुपियाँले चाहिँ नि तपाईँको बच्चाको स्वास्थ्यको लागि र उहाँलाई चाहिँ नि के अरे जो चाहिँ नि हामीले स्वास्थ्य सम्बन्धी चाहिँ नि रकम दिएको छौँ। र ज्येष्ठ नागरिकहरू बिरामी हुनुभयो भने 51 जनाले चाहिँ नि पैसा लानुभएछ, उहाँहरूले 5000 रुपियाँ चाहिँ नि प्राप्त गर्नुभएको छ। र नेपालमै सबभन्दा ठुलो पार्क गणेशमान सिंह पार्क 4 करोडमा चाहिँ नि तपाईँको चाहिँ नि 22 रोपनी जग्गामा तपाईँको चाहिँ नि अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ, रामकोटमा चाहिँ नि बन्दैछ। र 6000 फायर एक्सटिङ्ग्विसर 2 केजीको 5 वर्ष वारेन्टी भएको निःशुल्क चाहिँ नि हामीले तपाईँको चाहिँ नि 1, 2, 3 नम्बर वडाबाट चाहिँ नि बाँड्दछौँ। र विकासका हरेक तपाईँको मापदण्ड र तपाईँको सबैलाई मिलाएर हामीले चाहिँ नि लगेको छौँ। र विशेष गरेर सिप्टटारका दाजुभाइ दिदीबहिनी आम नागरिकमा विकास के हुन्छ भन्ने कुरो चाहिँ नि त्यो नेपाली काङ्ग्रेसको प्रतिनिधिहरूले जितेको ठाउँमा त्यो नमुना देखाएर उहाँहरूले चाहिँ नि तपाईँको त्यसको जुन चाहिँ नि के अरे त्यसबाट प्राप्त सुविधा भोग्नुहुन्छ, त्यसबाट चाहिँ नि काङ्ग्रेसले के गर्दो रहेछ भन्ने कुरो यसले प्रमाणित हुन्छ। र तपाईँको अहिले सिप्टटारको इन्सेकको ढलान गरिसकेको छ, उता तपाईँको डेन्टल हस्पिटलबाट ढलान गरिसकेको छ। यो बाटो 3 किलोमिटर चाहिँ नि आसफलको तपाईँको चाहिँ नि यो पानी ट्याङ्कीभन्दा माथिसम्म चाहिँ नि जाँदैछ। र 2 लाख लिटरको पानी ट्याङ्कीको तपाईँको टेन्डर ओभरहेड ट्याङ्की पठाइसकेको छ। सबै सिस्टमहरू तपाईँको चाहिँ नि हामीले चाहिँ नि अगाडि बढाएर विकास निर्माणको कार्य चाहिँ नि यो प्रजातन्त्रको लागि लड्ने स्वर्गीय नरबहादुर थापा, दामोदर दाई, हाम्रो श्याम दाई, धर्मराजजी र अरू सबै व्यक्तित्वहरूको चाहिँ नि म चाहिँ नि तपाईँको उहाँहरूले मलाई एउटा चाहिँ नि जुन सिप्टटारवासीले माया गर्नुभएको छ, यसको गुण म विकास गरेर मात्रै तपाईँको चाहिँ नि पाउमा चाहिँ नि परेर म कार्य गर्नु छु। यसमा तपाईँको कसैले पनि अब राजनीतिक चाहिँ नि नेपाली काङ्ग्रेसले के गर्दो रहेछ भनेर सोचबुझ गरेर सबैले हाम्रो आदरणीय नेता प्रकाशमान सिंहज्यूलाई यो तपाईँको देशको प्रधानमन्त्री र पार्टी सभापति भएर अरू सबै पार्टीलाई र देशलाई विकास निर्माणमा लानको लागि उहाँको लिडरसिप चाहिँ नि अपरिहार्य छ। त्यो तपाईँको अहिलेको जुन राजनीतिक चाहिँ नि तपाईँको देखिहाल्नु भएको छ, अव्यवस्थित, जताततै भ्रष्टाचार, जनतालाई चाहिँ नि तपाईँको यस्तो बेलामा पनि राजनीतिक नियुक्ति, मन्त्री तपाईँको चाहिँ नि कोभिडको यस्तो समयमा पनि जनताप्रति उत्तरदायित्व नभए हुनाले अब जनताले यो नसोच्ने भयो भने अब योभन्दा चाहिँ नि भयावह स्थिति आउँछ। त्यस कारणले हामी यो ठाउँको सिप्टटारका वासीहरूले जसरी प्रजातन्त्रमा यो तपाईँको चाहिँ नि कलङ्की मोर्चामा चाहिँ नि तपाईँहरूले चाहिँ नि गोली खाएर यो ल्याउनु भएको व्यवस्थालाई टिक्नको लागि यहीँबाट फेरि एउटा सङ्कल्पका साथ अगाडि बढौँ र सम्पूर्ण नगरवासी र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबै साथीहरूलाई आगामी विजय दशमीको मङ्गलमय शुभकामना र तपाईँको दीपावली, अब आउने छठ, भिन्तुना सबैको चाहिँ नि शुभकामना दिँदै यहाँहरूसँग सबैसँग अझै मिलेर यहाँहरूसँग सहकार्य गरेर नागार्जुन नगरपालिकालाई चारवटा दिशामध्ये यो पश्चिम भेगलाई सबभन्दा राम्रो बनाएर तपाईँहरूलाई राम्रो बनाउने छु भन्ने प्रतिबद्धताका साथ म आज यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।